हेलो हाई दर्शक नमस्ते, welcome back to my YouTube channel guys। फेरि पनि स्वागत छ भन्दै आजको यात्रा भने मेरो यहाँ होटलमा मान्छे छोडेर म अब यहाँ रिसिभ भएर जाँदैछु र अब भने मेरो यात्रा झारा हुनेछ र हामी लगातार आजको यात्रामा छौँ र आज पनि निकै नै महत्त्वपूर्ण होटलमा आएको छु र होटलमा पार्टी होला अथवा के होला, यो बसलाई छोडिसकेपछि हामी ननस्टप यहाँबाट बाहर निक्लिने कोसिस गर्दैछौँ र मैले जाँदैछु है। एकदमै बढिया होटल छ, सो त्यही भएर म अब यहाँबाट बाहिर निक्लिन्छु। हजुरहरूलाई यो जानकारीको साथ म पनि यसरी बिदा हुन चाहन्छु र यहाँ माथि पनि एकदमै बवाल छ है। अनि आजको यात्रा बवाल नै हुनेछ, एकदमै महत्त्वपूर्ण हुनेछ हैन, महत्त्वपूर्ण यात्रा हुनेछ आजको, किनभने कहिलेकाहीँको यात्रा चाहिँ बवाल नै हुन्छ। सो म यहाँबाट निक्लिसकेको है, यसरी निक्लेपछि बवाल तरिकाले कुद्दैछौँ, गाडी एकदमै जाम छ अनि बिस्तारै जाँदैछौँ। अनि तपाईँले देख्न सक्नुभएको छ यहाँ कति जाम छ भन्ने कुरो होइन, र यो जामलाई हामी पार गरिसकेका छौँ र आरामको साथ हामी जानेछौँ र एकदम अन्डरग्राउन्डबाट गाडी आइरहेछ र हामी आफ्नो यात्रा वही तयार गरेका छौँ। यति लामो छ, यो सबै टुरिज्म एरिया हो है। टुरिज्म एरिया भएपछि एकदमै जाम र पनि केही छैन। हामी यहाँ आइसकेको छौँ, आफ्नो यात्रा पार गर्न आइसकेको छौँ र जाँदैछौँ। अब भने मैले अहिलेको नयाँ ट्र्याक खुलेको छ है, यताको ट्र्याकलाई बन्द गरी बवाल छ, अनि यताको ट्र्याक चेन्ज गरेर चाहिँ मैले चट्ट अहिलेको नयाँ ब्रिज खुलेको छ अन्डरग्राउन्ड। अब हामी माथि ऱ्याम्प चढिसकेको छौँ र मैले अब ऱ्याम्प लिएर मैले यता लाग्नुपर्ने हुन्छ। यता लागेपछि मैले रोड नम्बर 6 पक्रिनु पर्ने हुन्छ। सो गाइस, त्यही भएर एकदमै नयाँ ट्र्याक है, नयाँ बाटोको मजा लिनुपर्छ। यसरी जाँदैछौँ, तपाईँले देखिहाल्नुभयो होला कति रमाइलो बाटो बनेको छ। नयाँ ब्रिज खोलेको यो नयाँ बाटो ओपनिङ भइसकेको छ र हामी जाँदैछौँ सररसँगले, बवालै छ। र आज हाम्रो धनसरी सुनवार बहिनीलाई पनि शुभयात्रा भन्न चाहन्छु र उहाँको पनि आज टिकट भएको छ र उहाँको एजेन्ट दलालले पैसा भने आधी मात्रै पैसा दिएको छ र पुरै पैसा दिएको छैन र त्यसको पनि म चाँडै पहल गरेर आधी पैसा पनि उठाउने कोसिस गर्नेछु र टिकटको लागि पैसा दिएको छ र बाँकी पैसा चाँडै आउँछ होला। अनि चाँडै आइसकेपछि तपाईँलाई म खबर दिनेछु र यात्रा पनि मेरो यस्तै छ। अब अगाडि क्यामेरा छ, मैले अब भिडियो क्लोज गर्नुपर्ने हुन्छ।
फाइनली हातमा स्ट्यान्ड नभएपछि यति गाह्रो हुन्छ क्या भिडियो बनाउनु।
अहिले भने तपाईँलाई म फेरि देखाउनेछु है त गाइस।
मेरो हातमा स्ट्यान्ड छैन, मेरो आज यो गाडीमा स्ट्यान्ड छैन नि त, अनि मोबाइल राख्ने स्ट्यान्ड नभएपछि यति समस्या पऱ्यो कि। अनि समस्या परेपछि मैले अब हातमा बोकेर त भिडियो गर्न मिल्दैन, अनि त्यही भएर गाडीको अगाडि बोनेटमा राखेर चाहिँ भिडियो बनाउँदैछु। दिउँसो भए त घामले टल्केर केही नै देखिने थिएन होइन, राति भएकोले गर्दा चाहिँ एकदमै बवाल देखिरहेछ। सो त्यही भएर पनि मैले भिडियो बनाएँ, दुःख सुख बनाइरहेको छु। सबैले लाइक सब्सक्राइब गरेर साथ दिनु होला मेरो यो ब्लगलाई। र विभिन्न वातावरण कुरा यस्तै हुन्छ होइन, त्यही हो समस्या भन्ने कुरो होइन, दिदीबहिनीको समस्या पीडाहरू नै हुन्छ धेरै होइन। त्यही समस्याहरू लिएर म भ्लगहरू बनाउँछु र कहिलेकाहीँ बाटोको भ्लगहरू बनाउँछु र आफूसँग ठोकिएको पीडित दिदीबहिनीहरूको कुराहरू सेयर गर्नु मन लाग्छ। अब धेरै दुःख पाएको हुन्छ होइन, दुःख त उहाँहरूलाई मात्रै थाहा हुन्छ, कति दुःख पाएँ कति दुःख भोगेँ भन्ने कुरो त होइन, त्यो त कसैलाई पनि थाहा छैन अरूलाई त होइन, अरू बाहिरको मान्छेलाई त। र हामी उदार।
गर्नेलाई थाहा छ होइन, कसरी दुःख भएको छ, कसरी पीडा भएको हुन्छ उनीहरूले भन्ने कुरो त होइन, त्यो त हामीलाई मात्रै थाहा छ, अरूलाई थाहा हुँदैन यस्तो कुराहरू। र हामीले कतिपयले हामीले सुनाउँदाखेरि पनि कथा जस्तो लाग्छ होइन, कसैले विश्वास गर्दैन। अब धेरै आउँछ होइन, दिदीबहिनीहरू पनि अब आएको आएकै गर्छ, जति मान्छे गयो उति मान्छे भित्रिन्छ, अब के गर्ने त अब है, अब बुझ्दैन कतिपय कुराहरू। अनि त्यही भएर दुःख पनि लाग्छ घरिघरि त, किन बुझ्दैन हाम्रो नेपाली दिदीबहिनीहरूले, समस्या छ किन आउनु भन्दाखेरि दुःख छ भन्छ, आउँछ, दुःख पाउँछ, काम गर्नु सक्नेले काम गर्छ दुःख बुझेर, काम गर्नु नसक्नेले बिचरा रुँदै भए पनि जे गरेर भए पनि काम गर्छ। अब यो काम देखेर सातो जानेहरू बिरामी भइहाल्छ। अनि कुनै ठाउँमा भात पनि खानु पाउँदैन, कुनै ठाउँमा खानापिना पनि राम्रो हुँदैन, सुत्नु पनि राम्रोसँग पाउँदैन, ड्युटीको ड्युटी हुन्छ। त्यस्तो दुःख पर्दा चाहिँ दिदीबहिनीहरू रुँदै आउँछ। रुँदै आइसकेपछि के गर्ने त अब? रुँदै आइसकेपछि अब हामीले सहेर बस्ने कुरा आउँदैन। अब अलिअलि सकिने सहयोग त गर्नै पर्छ होइन, धनले नभए पनि मनले त गर्न सकिन्छ नि त, आफूले सक्ने सकिने उद्धार गर्न त नेपाल पठाउन त सकिन्छ नि त होइन। अनि त्यस्तै छ है। अब जस्तै कुरा गर्नुपर्दा हाम्रो धनसारी बहिनीको पनि एकदमै तनाव थियो। अब एजेन्टले फोनै नउठाउने, अनि सम्पर्क मसँग भएपछि मैले एजेन्टलाई सम्पर्क ल्याएर फेरि त्यो एजेन्ट फेरि मसँग 3-4 चोटि भइसकेको, त्यसको केस परेको मसँग। अनि त्यो एकदमै फटा हो त्यो, कोलपुर स्याङ्जातिर कताको केटा थियो स्याङ्जाको। अनि त्यसलाई मैले सम्पर्कमा ल्याएर चाहिँ बल्ल तल्ल उहाँ पीडितको लागि चाहिँ राहत दिलाइदिएको छु र उहाँ आज नेपाल जाँदै हुनुहुन्छ र म पनि खुसी छु र उहाँ पनि खुसी हुनुहुन्छ होला। र अघि दिउँसो फोन गर्नुभएको थियो मलाई, भाइ म एयरपोर्ट पुगेँ, सबै बोर्डिङ कार्डहरू पाएँ भनेर उहाँले खुसी व्यक्त गर्दै भन्नुभएको थियो। र धेरै धेरै धन्यवाद उहाँलाई पनि। जानुभयो नेपाल है, राम्रोसँग जाओस्, राम्रोसँग पुगोस्, आफ्नै ठाउँमा दुःख सुख गरी खाओस् भन्ने चाहन्छ हामी चाहिँ होइन। अब गर्नु पऱ्यो। यदि अब उहाँहरूलाई त्यस्तै विदेश आउनु मन छ, फेरि पनि त्यस्तै अब छ भने आउँछ, दुःख पाउँछ होइन। मैले त भनिरहेको छु बारम्बार, अब जो कोही मैले उद्धार गरेको मान्छेले डबल डबल पर्नुभयो भने म जिन्दगीमा सहयोग गर्ने छुइनँ। चाहे यहीँ कुवेत आउँदैन होला होइन, चाहे दुबई जाओस्, चाहे ओमान जाओस्, चाहे बहराइन जाओस्, चाहे जहाँसुकै जाओस्, यदि दुःख परेर चाहिँ समस्या भोग्नुलाई हृदय गराउँदै त्यस्तो गऱ्यो भने चाहिँ मेरो तर्फबाट कुनै पनि कतैबाट सहयोग हुँदै छैन। यति भन्दै हामी यो ट्रफिकलाई चेन्ज गरौँ र यात्रा पनि मेरो जारी नै छ। बाटोको त के कुरा गरौँ होइन, सरर छ, कुदाइ कुदाइ निन्द्रा लाग्ला जस्तो बाटो छ होइन। खालि बाटोकै भ्लगहरू हुन्छ होइन, तपाईँले हेरेर साथ दिनु होला। एकदमै रमाइलो बाटो छ, गाडीहरू कुदेको कुदेकै होइन, चिल्ला चिल्ला गाडीहरू। अनि मेरो चाहिँ मोबाइलमा स्ट्यान्ड नभएर मैले मोबाइलको अगाडि बनाइ ठ्याक्क अटिरहेको छु है, मेरो ड्यासबोर्डमा राखेको छु। अनि त्यहीँबाट चाहिँ भिडियो मैले गरिरहेको छु र सरर जाँदैछु। नाइट भएर चाहिँ एकदम बबाल निक्लिरहेछ। डेमा भएको भए चाहिँ फेरि तपाईँको राम्रो आउँदैन थियो है, एकदमै लाइटले टल्किन्थ्यो नि त, टल्किन्छ नि त, टल्केपछि त राम्रो आउँदैन। त्यो भएर चाहिँ नाइटमा चाहिँ बबाल देखिरहेछ, मलाई पनि आनन्द आइरहेछ क्या, कति मजाले। सो आज त्यही भएर पनि आज म एकदमै ठुलो एकियाको ह्याप्पी युनिसमा डब्लुएच होटलमा पुगेँ है। त्यहाँ गएर मैले ड्रप मात्रै गरेँ, मेरो काम त्यति मात्रै थियो, अरू काम थिएन। र सो त्यही भएर चाहिँ म फर्किसकेको छु। अब खाना खान्छु, अनि बेलुका कति बजे बोलाउँछ, बोलायो भने रिसिभ गर्नु जाने हो, होइन भने मेरो काम सकिन्छ। र आज एयरपोर्ट, सायद आज एयरपोर्ट पनि छ होला मेरो, एयरपोर्ट जानुपर्छ होला नाइटमा, हेरौँ के हुन्छ। आजको वे मेरो कता कता हुन्छ विचार गर्दैछु। अनि म फर्स्ट सेकेन्ड थर्ड ट्र्याकमा छु, फोर्थ ट्र्याकमा अरू गाडी कुदिरहेछ। म आफ्नै धुनमा बिस्तारै कुदाइरहेछु। मलाई कहीँ जानु हतार छैन, कहीँ जानु एकदमै हतार पनि छैन पनि, आफ्नै दुनियाँमा छु म। बिस्तारै कुदाउनुपर्छ, गाडी घोडा भनेको स्पिड हुनु हुँदैन। तपाईँहरूले देखिहाल्नु भएको छ मेरो स्पिड कति होला भन्ने कुरो अनुमानमा होइन। मेरो ट्याक्कै 80 छ, 80देखि माथि मेरो चढ्दैन, 120-30कै स्पिड भएको ठाउँ पनि एकदम फ्री छु भने पुग्छ, 100 कट्छ होइन। नभए यस्तै भ्लग बनाउने बेलामा यस्तै बोल्दै हिँडेको बेला चाहिँ मेरो जहिले पनि 70-80को स्पिडमा सारा र र र र र जाने हो कि। अनि त्यही भएर चाहिँ म यसरी जाँदैछु। बबाल छ आजको यात्रा पनि।
बिन्दास छ भनौँ न, बिन्दास छ, बिन्दास बिन्दास। अब यो अन्डरग्राउन्ड भइआयो थोरै भए पनि। माथिबाट रिङ रोड छ, राउन्ड बोर्ड राखेको छ क्रस गर्नुको लागि। यो मेन हाइवे हो। यहाँबाट मैले ऱ्याम्प लिएर मैले दोहोरोपट्टितिर छिर्नुपर्ने हुन्छ र परबाट पनि मैले ऱ्याम्प लिएर आएर चाहिँ रोड नम्बर 5, 6, 7मा छिर्नुपर्ने हुन्छ। यहाँबाट क्रस गऱ्यो भने 5तिर पुग्छु। 5बाट नजाने म, 7बाट जानुपर्ने हो भने मैले पर ऱ्याम्प लिनुपर्ने हुन्छ र म ऱ्याम्प लिएर जानेछु। अनि आजको भ्लग बवालै छ, सबैले हेरेर साथ दिनु होला भन्ने ठुलो अपेक्षाको साथ म आज भने फेरि पनि यात्रा गर्दैछु। हिजोको भ्लग नेपाली दिदीबहिनीहरूको उद्धारको लागि थियो भने आजको मेरो पर्सनल काम र मेरो ड्युटीको बारे मैले भ्लग बनाइरहेको छु र सो त्यसमा पनि हल्का प्लस गरिदिएको होइन। हिजो काम भएको हिजो गरेको थियो र आज टिकट पैसा हालिदिएको छ, आज टिकटको ओके गरिदियौँ होइन। उहाँको नेपालबाटै टिकट ओके गरिदियौँ र उहाँ आज जाँदै हुनुहुन्छ र उहाँ भोलि नेपाल पुगिहाल्नुहुन्छ, त्यसपछि खबर आउँछ। अनि बाँकी अरू दिदीबहिनीहरू हुनुहुन्छ, धरानको छ, केराबारीको छ, अझै दुईजना मसँग ठोकिएको पीडितहरू, उहाँको लागि मैले फेरि पहल गर्दैछु। सक्दो उहाँको एजेन्टहरूसँग मैले सम्पर्क ल्याउने कोसिस गर्दैछु। अरू बाँकी भन्ने चिजहरू बिस्तारै हजुरले थाहा भइ नै हाल्छ होइन। आउँदै गर्छ जाँदै गर्छ दुःख पाउने पीडितहरू, त्यही छ। अस्ति गएको टोलीहरूले चाहिँ कतिले पैसा अब खाएछ होइन, फटाहरूले एयरपोर्टमा। कुन चाहिँ एकजना बिचरा बहिनीको चाहिँ पैसा कुन चाहिँले चोर्दैछ है, यत्रो पैसा, त्यो पनि दुःख हो। अघि मैले हिजोको भ्लग पनि भनेको थिएँ होला र आजको भ्लग पनि मैले त्यो कुराहरू राखेँ है। बिचरा पैसा त्यसरी अब कुन चाहिँले निकाल्यो, अब एयरपोर्टमा निकाल्यो कि त्यत्रोजनामा अब 20जनामा अब कुन चाहिँले अब त्यस्तो फ्रड काम गर्यो कि होइन, त्यसो गर्नु नहुने थियो। एकदमै दुःख लाग्यो मलाई पनि, पैसा हरायो बिचरा भनेर रुँदै मलाई फोन गरिरहेको थियो। अब के गर्ने त, अब मैले अब पैसा हराएपछि के गर्ने त, अब हामीले त जति सक्दो मैले त अब जतन गरेर जानु भनेकै हो, उहाँकै कमजोरी भएपछि के गर्ने होइन। भन्छु बारम्बार कमजोर नगर्नु, दुःख पाएर अलिअलि कमाएको पैसाहरू जोगाएर लानु, नेपाल गएर साट्नुहोस्, खर्च आउँछ भन्ने मेरो चाहना हो होइन। जति पनि मैले उठाएको पैसाहरू मैले एजेन्टलाई उनीहरूले नै सबैलाई दिएको, मैले एक रुपियाँ पनि खाइनँ होइन। मैले आफ्नै तरिकाले मैले सहयोग गरेको होइन, कसैको एक रुपियाँ खाएर पनि मलाई जिन्दगीभर पुग्ने होइन होइन। त्यो भएको नि गर्दाखेरि पनि मैले सबैको जतिजना गएको पैसा रिसिभ गरेको पैसा मैले 5-6 जनाको लगभग 2-3 लाख पैसा मैले रिसिभ गरेँ होला, सबै मैले दिएको हो क्या। पीडितलाई नै मैले खुद पैसा जेलमा, सेन्ट्रल जेलमा गएर मैले खुद बुझाएको, कसैको एक पैसा खानु छैन मलाई। त्यो खालको धारणा व्यक्ति बोकेको मान्छे हो म। कसैको लोभ लाभ, कसैको एक रुपियाँमा लोभ लाभ छैन मलाई। सिर्फ ती बहिनी नेपाल पुगोस्, पीडित बहिनीहरू, त्यही नै ठुलो चाहना मेरो। ओके गाइस, यति भन्दै अब भने म तपाईँहरूमाझ बिदा त के हुनु र होइन, मेरो अब एकछिन अफ हुनुपर्ने स्थिति आउँछ है। त्यो भएर गर्दाखेरि अहिले जति नै बाँकी रहन्छ तपाईँहरूलाई त्यो भाग म तपाईँलाई भरे देखाइहाल्नेछु होइन। त्यो रोडको भागहरू भरे नाइटमा फेरि म फर्किने बेला देखाइहाल्नेछु। र अहिले भने म तपाईँहरूमाझ यति नै भ्लगमा समेटेर हल्का छुट्टिन चाहन्छु र भरे फेरि जोइन हुनेछु है। सो तपाईँहरूले मेरो भ्लगलाई हेरेर साथ दिनु होला भन्दै म तपाईँहरूमाझ अब एकछिन बिदा हुन चाहन्छु। हस् त।
आजको यात्रा यस्तै छ है। जिन्दगीमा कहिलेकाहीँ यात्राहरू अप्ठ्यारो, गाह्रो, साह्रो भइ नै रहन्छ। त्यही भएर गर्दाखेरि घरिघरि मुड फ्रेस गर्नुलाई भिडियोहरू, भ्लगहरू बनाउनुपर्छ है त।